च्याखुङको आगाने डाँडा घुमियो। ल यो बाटो चाहिँ मजा आउँछ है कुद्नु, कस्तो दामी रोड छ क्या। आमा। ल है त साथी हो, अहिले भने चाहिँ हामी ल वेस्ट सिक्किमको सबैभन्दा टफ बाटो हुन्छ नि, सबैभन्दा खतरनाक बाटो जुमको बाटो भएर ओह्रालो जाँदैछौँ होइन। यो चाहिँ ब्याक कटिङ हुँदै थियो अस्ति, त्यही भएर यो बाटो बन्द थियो क्या। अनि अहिले चाहिँ बाटो पनि यस्तो रफ भइरहेको रहेछ अब त, तर रोड चाहिँ वाइडै ठुलो बनाइदिएको रहेछ होइन, दामी ठुलो बनाइदिएको रहेछ, देख्न सक्नुहुन्छ। ल अब यहाँ ड्राइभिङ लाइसेन्स दिँदाखेरि चाहिँ यो उकालो चाहिँ गाडी कुदाउनु, उठाउनु, बाइक चलाउनु चाहिँ टेस्ट ड्राइभको लागि दियो भने चाहिँ कन्फर्म यो बाटो उकालो कुदाउनेले चाहिँ जुनै पनि बाटो कुदाउनु सक्छ। ल कन्फ्युज भयो नि हौ, यो कुन चाहिँ बाटो जुङ जुङ भएर यस्तो हुन्छ नि हौ कन्फ्युज हुँदा चाहिँ। माथिल्लोपट्टिबाट जाउँ कि तल्लोपट्टिबाट जाउँ भयो नि त। मेसली झन्डै झन्डै फलिङ डाउन भयो त हौ। गिर्ता है, जोगेर चल्ता है, जोगेर। ओह्रालोमा त फेरि बाइक उठाउनु पनि गाह्रो पर्छ नि त हौ। ल यो बाटो चाहिँ एकको एक, एकको एक, एक दुई, एक दुई गर्दै हिँड्नुपर्छ क्या, नभए चाहिँ तल पुग्दाखेरि चाहिँ ब्रेक तात्यो भने होइन, अब तल त रोक्ने जग्गा पनि छैन फेरि, त्यस्तो छ। डाइरेक्ट जोरथाङ पुलमा गएर रोक्यो भने मात्रै यो चाहिँ। ल यो बाटो ठुलो बनाउनुको कारणले गर्दाखेरि चाहिँ अहिले अब पुरै बाटो रफ भइरहेको रहेछ, तर दामी चाहिँ दामी ठुलो बनाइदिएको रहेछ क्या यो बाटो चाहिँ। आम्मामा लु यत्तिको ठुलो बाटो बनायो भने चाहिँ अन्त गाडी आरामले कुदिहाल्छ नि त होइन। तर बाटो चाहिँ लास्टै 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 खराब रहेछ, लास्टै खराब, के भन्नु अब यत्तिको बाटो त अब खराब त। आया बिचरा गाडीहरू नि यस्तो दुःखले कुद्दैछ। तर दाइ I thought म तपाईँभन्दा अलिकति छिटो नै कुद्छु होला। ल धन्यवाद। आमामामामामामामा। जुमको बाटो, जुमको बाटो, जुमको बाटो भन्थ्यो, जुमको बाटो ब्याक कटिङ गऱ्यो भने पनि हुँदैन हुँदैन भन्थ्यो, तर गरेर देखाइदिएछ क्या। ब्याक कटिङ पनि साह्रै दामी गर्दैछ नि त। अब चाहिँ यहाँनिर त दुईवटा गाडी पनि आरामले छिर्ने भयो नि त होइन। अब यो कार्पेटिङ हुँदाखेरि त झन् आम्मा यस्तो चडक्कै हुन्छ। ल यो एरियाहरू चाहिँ दिएन रहेछ नि त, यो चाहिँ प्राइभेट, खासै प्राइभेट प्रपर्टी पऱ्यो होला, त्यही भएर घरहरू पनि नजिक नजिक रहेछ नि त। अब घर त भत्काउनु भएन। ल यस्तो दामी तरिकाले वालहरू पनि लगाइदिएछ। आम्मा ढुङ्गा त चिटिक्कै काटिदिएको छ त हौ कान्छा हो। आम्मामामामा ल के दामी ढुङ्गा काटिदिएछ ल। वाल चाहिँ यो चाहिँ ठक्क घरको आँगनतिर लगाउने खालको वाल पो लगाएछ त है। इ ब्रेक यस्तो हुन्छ नि त यसको चाहिँ कान्छा गयो। ल ब्रेकै छैन अब यो बाइकको चाहिँ, फुट ब्रेकको चाहिँ यस्तो प्रब्लम हुन्छ नि त हिमालयनको चाहिँ। इ अब म्यामफुली। ए मुत्ने बेला भइहाल्यो यार। हेत्तेरिका। कति नै आएको छैन, 1 किलोमिटर पनि आएको छैन लु। प्रब्लम चाहिँ साह्रै खराब प्रब्लम यार। यी हेर्न स्वात्तै छैन। एकको एकमा। ह्या। गाडी पनि यस्तो हेभी आइदिइरहेछ होइन। ल प्रब्लम चाहिँ अब अरूको हुन्छ हुँदैन त्यो चाहिँ याद छैन होइन, मेरो चाहिँ भइरहेछ कि के प्रब्लम भयो भयो यार। हाँ?
ए झर्नु त आम्बो कत्रो साउन्ड हौ, कसको ट्रक आयो भन्दैछु म त। देन्ताम त सिलगढी, ल हे ल हे ल हे ल हे, देन्ताम त सिलगढी चाहिँ छैन। अब फुट ब्रेक ह्यान्ड ब्रेकको भरमा। ल है गाइस, हामी चाहिँ ह्यान्ड ब्रेकको भरमा जाँदैछौँ ओह्रालो बाटो होइन। रोक्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ क्या। छैन होइन गाडी। आहा लु ब्रेक फेल भएर तनाव भयो यार। जुमको ओह्रालोको बाटोमा चाहिँ यस्तो हुन्छ नि त। जुममा चाहिँ ब्रेक फेल हुँदाखेरि चाहिँ कुदाउनु चाहिँ this is not joke क्या। ब्रेक पनि फेरि मैले त्यस्तो बेसी चलाएकै छुइनँ। ए आएको छैन नि, छ्याप्पै पो हरायो त, छ्याप्पै। ब्रेक ओइल नभएर हो क्या हो? ब्रेक ओइल त छ छनु त। ल यस्तो तनाव भयो, यस्तो तनाव। अब यो ठाउँमा त पानी पनि पाउनु मुस्किल छ नि त हौ फेरि। हेत्तेरिका। मुत्नु भयो, मुत्नु त फेरि साह्रै भयो होला नि त हौ आफ्नो बाइकमा मुत्नु त। ल है साथी, मेरो चाहिँ फुट ब्रेक चाहिँ एकदमै काम गरेको छैन होइन, तर भए पनि कुदिरहेको छ क्या ह्यान्ड ब्रेकको भरमा। ह्यान्ड ब्रेकको भरमा मात्रै कुदिरहेको छ। ह्यान्ड ब्रेक पनि स्वात्तै गयो भने चाहिँ त्यहाँदेखि दुई बाइक हो भित्र नालीमा लाउनु पऱ्यो बाइक चाहिँ ग्राममै। एक दुई दिन रेस्ट पाइहाल्छ। त्यस्तो रेस्ट त नलिउँ होला हौ होइन कान्छा? हाँ छैन नि, हेर्न आउनु पर्ने। आहाहाहाहाहाहा। स्लोली स्लोली करके चलते हैं ना यार। छैन। ए आयो आयो, अलिअलि अलिअलि आयो, अलिअलि आयो। ल गाइस अलिअलि आयो यो ब्रेक आता है, तर ब्रेकमा खुट्टा नै रखता है, चाहिएको बेलामा मात्रै रखता है होइन। के भएर यस्तो प्रब्लम हुन्छ साथी हो? तपाईँहरूलाई याद छ भने जसले पनि हिमालयन 411 चलाउँदैछ नि त होइन, उनीहरूलाई यो पीडा चाहिँ उनीहरूलाई याद हुन्छ। सो तपाईँहरूलाई यसको पीडा चाहिँ याद छ भने कृपया गरी। ल बाटो चाहिँ साह्रै खराब भएको रहेछ है। अब्बुई हे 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 हे, जुमको बाटो चाहिँ खराबै भएको रहेछ नि त, लास्टै खराब भएको रहेछ साथी हो। यहाँनिर पानी त छैन, दोकानहरू पनि कुनै। वेस्ट साइड अलिअलि आउँदैछ। अह यो खालको ब्रेक फेल भयो भने त खतम हुन्छ त हौ, अन्त अभर पर्छ त है। उफ त्यहाँ तल रहेछ, त्यहाँ लगाइदिनुपर्छ होला हौ। ल ल ल ल ल रोकी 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 रोकी। ए उहाँ रहेछ बोतल पनि ठिक्कै त्यहीँ। लु त बाफ रे बाफ गाइस, लु यस्तो प्रब्लम चाहिँ नहोस् है कसैको पनि।
हेत्तेरिका, तनाव भयो तनाव। ल अब यसमा पानी भरेर लगाउनु पर्ने हुन्छ। आमामामा यस्तो तातिरहेछ। ब्रेक प्याड त छ फेरि। के यो क्यालिबर खेलेको छैन कि मेरो? हेत्तेरिका। अँ अलिअलि आएछ। जाउँ ल। के भयो यो टाटाभन्दा त अगाडि छिरौँ होला। ल। ल। जुमको बाटो चाहिँ रेला होइन है साथी हो, रेला होइन। उकालो आउँदाखेरि पनि तनाव हुन्छ होइन, ओह्रालो जाँदाखेरि चाहिँ अब ब्रेकको एकदम तनाव क्या, एकदम ब्रेक लाग्दैन के के लाग्दैन भन्ने तनाव हुन्छ नि त। ल उकालोमा चाहिँ अब तान्दैन भन्ने डर हुन्छ होइन, फेरि एकताल रोकिसकेपछि अब उठाउनु टेन्सन भइगयो यो उकालोमा चाहिँ, ठाडो उकालोमा। अब मेन त यहाँ तल अझै तल आउँदैछ खतरनाक जोन चाहिँ। बाटो चाहिँ यस्तो डरलाग्दै रहेछ नि त बाटो त खट्टरीका। ल मनाङ मुस्ताङको राइड जानुभन्दा अगाडि चाहिँ यहाँको बाटोलाई एकताल एक्सप्लोर गरेर चाहिँ कुदाउनु सक्यो भन्यो भने चाहिँ मनाङ मुस्ताङको बाटो कुदाउनु सक्छ। मनाङ मुस्ताङको नि नाम मात्रै भयो क्या, जाने चाहिँ होइन। केटाले नाम मात्रै भनेर वाक्कै लगायो भन्छ होला। हामी चाँडै जाँदैछौँ। ल यहाँ मेला लागिरहेको रहेछ।
ल रेड कलरको क्लासिक। ल यो घर पनि अहिले चाहिँ चिरिक्कै देख्ने भएछ नि त। अब यो रोड कार्पेटिङ भयो होइन, ब्याक कटिङ भयो, त्यो सबै गर्दाखेरि चाहिँ चिरिक्कै बनाइहालेछ घर पनि क्या, दामी साह्रो रमाइलो बनाएछ घर, खुसी लाग्यो। ल अब गर्मी ठाउँ आयो, माथि चिसो खायो खायो खायो, अब गर्मी भएको ठाउँ जाँदैछौँ। ल रोड चाहिँ साँच्ची नै दामी हौ, साँच्ची नै दामी। ल काठहरू चाहिँ रुखहरू चाहिँ नकाट्नु पर्ने खासैमा हो भने चाहिँ, तर अब ब्याक कटिङको लागि के गर्नु होइन, हाम्रै सुविधाको लागि रोड बढाउनै पर्यो। रोड बढाउँदाखेरि अब रुखपात बिचमा आउँछ आउँछ, काट्नै पर्यो। तर मलाई चाहिँ अलिकति मन पर्दैन क्या रुखपात काटेको। रुखपात नकाटी के गर्नु, रोड बढ्ने कुरा आएन। ल कम्प्लिट हुँदाखेरि चाहिँ रोड एकदमै दामी देख्ने रहेछ क्या, दामी हुने रहेछ। अब कम्प्लिट नभइन्जेलसम्म चाहिँ यस्तै हो जिन्दगानी। ल आम्मा, यता पनि काम हुँदैछ, उता पनि काम हुँदैछ, यता पनि रोड बढ्दैछ हाम्रै सुरक्षाको लागि। सुरक्षा त के हुन्थ्यो, हाम्रो सुविधाको लागि। On ATM duty. ल है ल है ल है ल है त। आहा, जुमको बाटो चाहिँ कडाइ बनिँदो रहेछ, कडाइ कडाइ। इन फ्युचर चाहिँ कडाइ हुने रहेछ यो बाटो।